धनगढी उपमहानगरपालिकाको वडा नम्बर 12 जुगेडका अधिकांश पक्की घर भएका र क्षति नभएका परिवारले राहत पाएपछि पीडितहरू विरोधमा उत्रेका छन्। पीडितहरूले उपमहानगरपालिकाको वडा नम्बर 12 को कार्यालय घेराउ पनि गरेका छन्। पीडितहरूले वास्तविक हावाहुरी प्रभावितको सूचीबाट नाम हटाएको भन्दै विरोध जनाएका हुन्। वृद्ध, एकल महिला र असहायको जो वास्तविक हावाहुरी पीडित हुन् तिनीहरूको बेवास्ता गरिएको पीडितहरूको गुनासो छ। घरमा क्षति नभएका, पक्की घर भएका र राजनैतिक पहुँच भएकाहरूले राहत पाएको स्थानीयको आरोप छ। एकै परिवारका 4 जनाले सम्म राहत पाउँदा पीडित परिवारको सदस्य भने राहतबाट वञ्चित भएको उनीहरूको आरोप छ।
जो ल्यान्टर गर्छ तिनले पायो, जो नाजुक अवस्थाले किन पाएन त भनेर हामी आयौँ। आज 2 दिन भइहाल्यो, तर हाम्रो केही पनि छैन यसमा, हैन, हाम्रो केही गणना गरेको पनि छैन।
आन्दोलनको नेतृत्व गरिरहेका हावाहुरी पीडित सङ्घर्ष समितिले जनप्रतिनिधिबाटै भएको गल्तीलाई सच्याएर पीडितलाई राहत उपलब्ध गराउन माग राखेका छन्।
अधिकांश मान्छेहरू छुटिरहेको कारणले गर्दाखेरि हामी यो सङ्घर्ष गर्न बाध्य भएका छौँ। यो चाहिँ हिजो अस्तिदेखि 3 दिनदेखि निरन्तर रूपमा चलिराखेको छ। यो क्रममा हामी शान्तिपूर्वक चाहिँ हामी नगरपालिकामा यो हाम्रो मागहरूलाई लिएर जाँदाखेरि चाहिँ हिजो केही गुन्डाहरूको प्रयोग गरेर हामीमाथि जुन साङ्घातिक रूपमा हाम्रा महिला दिदीबहिनीमाथि हमला भएको छ अनि यो चाहिँ एकदमै निन्दनीय र घोर, यसमा चाहिँ हाम्रो आपत्ति रहेको छ हाम्रो चाहिँ सङ्घर्ष समितिको।
यता धनगढीका उपमहानगरका प्रमुख नृपबहादुर वडले सुरुमा प्रदेश र स्थानीय सरकारले पुरै छानु भत्केकालाई पूर्ण र आधा भत्केकालाई आंशिक भनेर तथ्याङ्क सङ्कलन गरिए पनि एकद्वार प्रणालीबाट राहत वितरण हुँदा फरक भएको बताउँछन्।
पुरै घर ध्वस्त भएकोलाई चाहिँ पूर्ण क्षति मानिँदो रहेछ र अनि अब अर्को चाहिँ आंशिक क्षति भयो। अब त्यो भएका कारणले पूर्ण क्षतिलाई आंशिक बनाउनु पर्ने भयो, त्यति मात्रै हो फरक।
गत जेठ 23 गते गएको हावाहुरीका कारण धनगढी उपमहानगरपालिकामा मात्र 2550 घरमा आंशिक क्षति र 3 घरमा पूर्ण क्षति भएको थियो। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।